नेपालमा यतिखेर युवाको अवस्था जनसाङ्ख्यिक लाभांशले हेर्दाखेरि पनि एकदमै युवाहरूको उमेर समूह भएको जुन उमेर समूह छ त्यो एकदमै धेरै छ र त्यो राज्यको लागि एकदमै ठुलो सम्पत्ति हो अहिलेको अवस्था हेर्दाखेरि। र राज्यको विभिन्न संरचनामा युवाहरू पुगिरहँदाखेरि र लिडरसिप पोजिसनमा जुन पोलिटिक्समै पनि एउटा फड्को मारिरहँदाखेरि चाहिँ एउटा सुवर्ण अवसर छ भनेर चाहिँ मैले भन्न चाहन्छु। विशेषतः युवाको सेक्टरमा काम गरिरहँदाखेरि मेरो आफ्नो अनुभव र पछिल्लो घटनाक्रमसँग हेरिरहँदाखेरि चाहिँ मेजोरिटी युवाहरूले भोग्नु परेको प्रमुख चुनौती भनेको रोजगारी सँगको। त्यही भएर पनि दिनमा सम्भवतः लगभग 2200-2300 जति युवाहरू चाहिँ विदेशी रहनु परेको अवस्थाहरू हामीले जानकारी पाइरहेका छौँ सरकारी तथ्याङ्क अनुसारै। त्यो भइरहँदाखेरि एक लेभलको चुनौती भनेको रोजगारीको छ र पछिल्लो समय भनेको गुणस्तरीय शिक्षाको कारण राम्रो शिक्षा नपाइरहँदाखेरि सबैजना काठमाडौँ नै आउनुपर्छ अथवा विभिन्न सहरी भेगमै आएर पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ आइरहँदाखेरि चाहिँ युवाहरू रोजगारी र यो शिक्षासँगको तालमेल नमिलिरहेको हो कि भन्ने एउटा पाउँछ भने अब डिफ्रेन्ट ग्लोबल च्यालेन्जलाई हेरिरहँदाखेरि यो डिजिटल डिभिडेन्डको कुराहरू, युवाहरू जुन सहरी भेगमा बस्छ, नेटवर्कसँगको कनेक्सन छ, डिजिटल एक्सेससँगको कनेक्सन छ, तिनीहरूले पाउने सेवा सुविधा र अरूले पाउने सेवा सुविधा एकदमै फरक छ। त्यो भएको हिसाबले यसलाई नै एउटा च्यालेन्जको रूपमा हेर्न सकिन्छ भने पछिल्लो समय क्लाइमेट चेन्जका कुराहरू एकदमै आइरहेका छन्। त्यसले गर्दाखेरि हामी जस्तो जुन अझै पिछडिएको र आर्थिक रूपले पनि पछाडि परिएको कम्युनिटी अथवा कन्ट्री त्यो भइरहँदाखेरि चाहिँ क्लाइमेट चेन्जका असरबाट हाम्रा समुदायहरू एकदमै पिछडिरहँदाखेरि त्यसको डाइरेक्ट असर चाहिँ युवाहरूमा पनि परेको छ भनेर चाहिँ भन्न चाहन्छु। एक खुसीको कुरा पनि हो, पछिल्लो समयमा जम्मा 13 जना जति संसदमा युवा जुन 40 वर्षभन्दा मुनिको हुनुहुन्थ्यो, अहिलेको त्यो क्रम हेर्दाखेरि लगभग 50% भन्दा बढी चाहिँ युथहरू पार्लियामेन्टमा पुगिसकेको अवस्था छ। त्योहरू हेरिरहँदाखेरि चाहिँ अब युथहरू पार्टिसिपेसन मात्र होइन, पोलिटिक्समा आउनु मात्र होइन, त्यसलाई इफेक्टिभली कसरी कन्ट्रीलाई ड्रिभन गर्ने भन्ने पक्षमा चाहिँ काम गर्नुपर्नेछ। त्यो भएको हिसाबले युवा जुन जनशक्ति भनेर हामीले परिभाषा मात्र गरेका छौँ, हामी साझेदारका लागि विभिन्न प्रक्रियामा इन्भल्भ हुनको लागि मात्र नभएर चाहिँ अब ती साथीहरूले राज्य निर्माणका लागि नीतिगत तवरबाट, विकासको तवरबाट, रोजगारी सिर्जना गर्नेदेखिबाट लिएर नेपालमै अरू युवा साथीहरूलाई र नयाँ आउने जेनेरेसनलाई राख्नको लागि र यहीँ विभिन्न अवसरहरू सिर्जना गर्न लागि चाहिँ उहाँहरूले एकदमै काम गर्नुपर्ने अवसर छ। त्यो भएको हिसाबले पार्टिसिपेसनको कुरा मात्र नभएर चाहिँ अब इफेक्टिभ र मिनिङफुल वेमा चाहिँ पार्टिसिपेसन कसरी गर्ने र नयाँ जेनेरेसनलाई कसरी होप देखाउने भन्ने कुरा चाहिँ अहिलेको प्रमुख एजेन्डा हो जस्तो लाग्छ। अब एकैचोटि आउने होइन, मैले यसलाई दुई तवरबाट लिन्छु। एउटा चाहिँ हामीसँग ब्रेन ड्रेन र ब्रेन गेनको कुराहरू एकदमै आउँछ। त्यो हुँदाखेरि दक्ष जनशक्ति उत्पादनको लागि चाहिँ युवाहरू विदेश जानु उपयुक्त छ, तर विदेशमै गएर ती बसिरहने स्थिति भइरह्यो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ ब्रेन ड्रेनको कुराहरू एकदमै बढ्न सक्छ। त्यो भएको हिसाबले केही जाने साथीहरू जानु होला, त्यहाँ नलेज सिक्नुभएका कुराहरू, अध्ययन गरेका कुराहरू दक्ष जनशक्तिहरूलाई चाहिँ फेरि नेपालमै लिएर आएर कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ प्रमुख रूपमा रहन्छ। त्यो भएको हिसाबले अहिले नेतृत्व तहमा र जुन नीतिगत तहमा पुगेका युवा साथीहरूले चाहिँ अथवा युवा संसदहरूले अथवा पोलिसी मेकरहरूले चाहिँ सोच्नुपर्ने कुरा चाहिँ नेपालमै रहनको लागि शिक्षामा परिणत गर्नु पर्यो पहिलो कुरो। त्यो भयो भने परिणत गर्दै गर्दाखेरि त्यसलाई चाहिँ रोजगारीसँग जोड्नु पर्यो। जब रोजगारसँग जोडिन्छ, उद्यमशीलतासँग जोडिन्छ, तब मात्र युवा साथीहरू नेपालमै बस्ने स्थिति रहन्छ। त्यसकारण चाहिँ पोलिसी मेकरहरूले पोलिसी बनाउँदैखेरि विभिन्न अहिले आउन त आइरहेछ, त्यसलाई त्यति मात्र राख्नु नभएर चाहिँ जुन स्टार्टअपका कुराहरू आइरहेछ होइन, एआई डिजिटल टेक्नोलोजीहरूलाई अझै इन्टिग्रेट गरेर लैजाने कुराहरू आइरहेछ, जवाबदेहिता सुशासनको लागि पहलहरू गरिरहेछन्, तर त्यति मात्र नभएर चाहिँ त्यसलाई अझै इफेक्टिभली युथहरूलाई अझै फोकस गरेर चाहिँ गर्नुपर्ने अवस्था छ र जसले गर्दाखेरि चाहिँ शिक्षामा, रोजगारमा चाहिँ विशेष युवाहरूको लाई फोकस भएर कार्यक्रम नीतिहरू बन्यो भने चाहिँ त्यसले अझै इफेक्टिभ हुन्छ जस्तो लाग्छ। कतिपय कुराहरू तपाईँले याद गर्नुभयो छ कि छैन, नेपालमा युवाको परिभाषा 2081देखिबाट चाहिँ 35 भन्दा मुनि भनेर राखिएको छ होइन, 18देखिबाट 35 वर्षको उमेरसम्म भनेर राखेको छ। तर तपाईँले स्थानीय तहमै तपाईँले उमेर चुनाव लड्छु भने तपाईँ 21 वर्षमा लड्नुहुन्छ भने यदि तपाईँ केन्द्र तहमा अथवा सङ्घीय तहमा लड्नु पऱ्यो भने 25 वर्ष नभए पनि लड्न पाइँदैन। त्यो हुँदाखेरि त्यो एज बेरियरले गर्दाखेरि पनि युवाहरू त्यहाँ पुग्न सकिरहेका छैनन्। एउटा अर्को संवैधानिक निकायहरूमा 35 वर्ष भनेको छ, कहीँ कहीँ 45 वर्ष भनेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर जुन यदि हामी चुनेर पठाएका युवाहरूलाई पनि राष्ट्रिय सभामा त्यसै गरी संवैधानिक निकायहरूमा चाहिँ एकदमै अवरोध गरिरहेको छ त्यो एज बारले गर्दा। त्यो भएको हिसाबले पनि युवा साथीहरूलाई नेतृत्व तहमा र विश्वास गर्ने तवरमा हेर्ने हो भने संविधानमै पनि त्यो कुराहरू छ। राष्ट्रिय सभा, संविधान सभाहरूमा पनि त्यसरी बेरियर गर्न चाहिँ मिल्दैन भन्न चाहन्छु मेन त। र अरू चाहिँ मेन चाहिँ संविधानबाटै गर्नुपर्ने कुराहरू भनेको रोजगार, सुशासनको कुराहरूमा युवाहरूको एकदमै दक्ष जनशक्तिहरू भइरहेको हिसाबले चाहिँ अझै बेजोड रूपमा चाहिँ नीति तवरबाट, त्यो त संविधान तवरबाट हो भने कार्यान्वयन, कार्यक्रम र नीति तवरबाट चाहिँ अझै बढी चाहिँ युवाहरूको रोजगारी र शिक्षाको कुराहरूलाई विशेष जोड्नुपर्छ होला। सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ। मैले अघि नै तपाईँलाई अगाडिकै प्रश्नमा पनि जोडेको थिएँ, विदेश जाने कुरालाई चाहिँ म ठुलो चुनौतीको रूपमा लिँदिनँ, तर विदेशमा गएका युवाहरू विदेशमै बसिरहनु चाहिँ त्यो चुनौतीको रूपमा रह। त्यो भएको हिसाबले जुन ब्रेनको कुराहरू आइरहेको छ त्यो नभएर चाहिँ ती साथीहरूलाई जुन त्यहाँनिर अध्ययनको लागि जानुभएको छ, पढाइको लागि, सिपको लागि, कामको लागि जानुभएको छ, ती युवाहरूलाई त्यहाँ सिकिरहेपछि, त्यहाँ सिकिसकेपछि, त्यहाँ अध्ययन रूपमा आफूले पैसा अथवा रिसोर्सेसहरू कमाए पछाडि चाहिँ नेपालमै आएर चाहिँ कहाँनिर हो त उनीहरूको स्पेस भनेर राज्यले एउटा बाटो देखाइदिनु चाहिँ पर्छ। त्यो भएको हिसाबले ती युवा साथीहरूलाई चाहिँ नेपालमा लिएर आउने चाहिँ मैले चाहिँ चुनौती भन्दा पनि अवसरको रूपमा देख्छु। त्यो भएको हिसाबले राज्यले पनि चाहिँ अलिक फोकस गरेर जुन चाहिँ जान लागिरहेका छन् उनीहरूलाई इफेक्टिभ रूपले जाने एउटा वातावरण क्रिएट गरिदिने। तर नेपाल नै प्यारो छ, नेपालमै चाहिँ हामीले गर्न सक्छौँ, यो बाटो चाहिँ तपाईँहरूको लागि अझै इफेक्टिभ छ। लोनको कुराहरू होला, सेयरका कुराहरू होलान्, कतिपय कुराहरू उद्यमशीलताका कुरा होला। अहिले सामाजिक उद्यमशीलताको एकदम ठुलो बहसहरू चलिरहेको छ र पछिल्लो समय हाम्रो नेपालभित्रै रहेका पर्यटनका कुराहरू होलान् होइन, ती कुराहरूमा चाहिँ तपाईँहरूको यो बाटो छ भनेर चाहिँ सरकारले बाटो देखाइदिनु चाहिँ पर्छ। त्यसलाई चाहिँ म चुनौतीको रूपमा भन्दा पनि अवसरको रूपमा चाहिँ सरकारले अथवा विभिन्न दातृ निकाय एवं सबै सरकारवाला निकायले चाहिँ त्यसरी फोकस भएर काम गर्नुपर्छ जस्तो लाग्छ। पछिल्लो समयमा तपाईँले भन्नुभयो 5जना तपाईँ हामी यहीँ छौँ भने पनि एकजनामा चाहिँ मानसिक स्वास्थ्यको समस्या चाहिँ रहन्छ भनिन्छ होइन। अनि त्यो चाहिँ नेपालमा अझै छ, किनकि यहाँ चरम गरिबी छ होइन। अनि त्यहाँनिर विभिन्न शिक्षाका कुराहरू भए, रोजगारीका कुराहरू भए, तिनीहरूले गर्दाखेरि पनि अझै अनि डिजिटल रिभेन्टको कुराहरू पछिल्लो आइरहेछन्। त्यो हुँदाखेरि चाहिँ मान्छेहरूमा यो मानसिक समस्याका कुराहरू एकदमै बढिरहेका छन्। त्यो भएको हिसाबले सरकारले पछिल्लो समयमा स्टार्टअप लोनहरू प्रोभाइड गरिरहेको छ, त्यो त्यसमा अलिकति फोकस भएर हेर्नु पऱ्यो। र विभिन्न गैर सरकारी संस्थाहरूले पनि चाहिँ युवालाई केन्द्रित गर्दै पोलिसी लेभलमा मात्र होइन, उनीहरूको उद्यमशीलतामा जोड्नुपर्छ भनेर विभिन्न कार्यक्रमहरू खोलाइरहेका हुन्छन्, त्यो हेर्नु पऱ्यो। र नेपाल सरकारको आफ्नै निकाय छ युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत, अहिले त परिणत भएर युवा तथा श्रम रोजगार मन्त्रालय भयो, त्यसमार्फत पनि चाहिँ उनीहरूको राष्ट्रिय युवा परिषद छ, त्यसबाट पनि युवाहरूलाई केन्द्रित गरेर आएका कार्यक्रमहरू हुन्छन् जुन चाहिँ उद्यमशीलतामा उनीहरूलाई लगानी गर्ने खालका कार्यक्रम हुन्छ, त्यसमा चाहिँ स्पेसिफिक भएर फोकस भएर हेर्नु पऱ्यो। र अर्को भनेको विभिन्न एजेन्सीहरू मार्फत, निजी संस्थाहरू मार्फत पनि गभर्मेन्टसँगको कोलाबोरेसनमा चाहिँ अब रोजगारीहरू खोलाइरहेका हुन्छन्, त्यसमा पनि हेर्नु पऱ्यो। त्यो भएको हिसाबले विभिन्न अवसरहरू चाहिँ छन्, तर त्यो एकदमै सीमितता छन्। र अर्को सरकारले परियोजना जुन सञ्चालन गरिरहेका छन् त्यो चाहिँ अलिकति पुरै पछिल्लो समय पछिल्लो पुस्तालाई केन्द्रित गरेर बनाएको जस्तो छ। त्यसलाई चाहिँ अलिकति परिष्कृत गर्दै अहिलेका युवाहरूले के चाहन्छन्, पछिल्लो समय जेनजी आन्दोलन पनि भयो, म आफै पनि त्यसको एउटा सिग्नेचरी पनि हुँ। त्यो भएको हिसाबले चाहिँ मैले आफैले हेरिरहँदाखेरि देखिरहँदाखेरि चाहिँ अहिले पछिल्लो समयका युवाहरूले कस्ता खालका रोजगारीहरू चाहन्छन्, कस्ता खालका कार्यक्रमहरू चाहन्छन्, कस्ता खालका तालिमहरू चाहन्छन्, त्यसमा चाहिँ स्पेसिफिक फोकस भएर चाहिँ सरकारले आफ्ना नीति कार्यक्रमहरू ल्यायो भने चाहिँ बेटर हुन्छ। यो अहिले भइरहेका कार्यक्रम त्यो एकदमै निम्न छन् र त्यो एकदम परिष्कृत गर्नुपर्ने अवस्था छ भन्न चाहन्छु। केही हदसम्म त्यसले पोजिटिभ रिजल्टहरू ल्याएको छ, त्यसलाई नकार्न मिल्दैन। तथापि त्यो एकदमै कमजोर अवस्थामा रहेका छन्।
किनकि अस्ति तपाईँले याद गर्नुभयो कि भएन, सरकारले खारेजी गर्नुपर्ने लिस्टमा पर्न त परेन, तर रिसोर्सेसहरू जुन बजेट पठाउने अथवा बजेट सेयर गर्ने कुराहरूमा चाहिँ एकदमै लो गर्यो। जुन सरकारको एकदमै केन्द्रित विषय युवा केन्द्रित हुनुपर्ने अवस्थामा चाहिँ युवाहरूलाई एउटा स्वस्फूर्त रूपमा नेतृत्वदायी पदमा लिएर आउने र युवाका मर्महरू बुझ्ने खालको भनेर जुन राष्ट्रिय युवा परिषद बनाइयो, अब त्यसमा हाम्रो संस्था जुन म विगतमा काम गर्थेँ युवा अभियान लगायत विभिन्न संस्थाहरूको त्यसमा सोलिडारिटी भएर त्यो एउटा संस्था बन्न पुग्यो र अहिले पछिल्लो समयमा त्यो एकदमै राजनीतिकरण भएको अवस्था पाउन सक्छौँ र त्यहाँ भएको ब्युरोक्रेसी हर्डल्सहरू होइन, युथको सेक्टरमा काम गर्ने अर्गनाइजेसन सहित हुने एउटा आधिकारिक निकाय त्यो भएको हिसाबले त्यहाँ त्यति धेरै युवा मैत्री खालको व्यवहारहरू चाहिँ नपाइरहेको भनेर विभिन्न साथीहरूले भनिरहँदाखेरि चाहिँ त्यसलाई अलिकति परिष्कृत गर्नुपर्ने अवस्था छ। र जुन स्वरोजगार कोर्स भनेर जुन लिएर आइयो, त्यहाँबाट लोन पनि प्रोभाइड गरिरहन्छ, त्यसलाई पनि त्यो चाहिँ एकदमै सीमितता छ र त अलिकति त्यसमा नातावाद कृतवाद पनि हुन्छ भनिन्छ, तर म आफै त्यसमा प्रत्यक्ष रूपमा त परेको छैन। तथापि ती कुराहरूलाई पनि अझै पारदर्शी डिजिटलाइजहरू गरेर चाहिँ अझै धेरै युवाहरूलाई चाहिँ समेट्ने गरी चाहिँ राज्यले लिएर आउनुपर्छ र राष्ट्रिय युवा परिषद लगायत युवासँग हेर्ने निकायहरूलाई चाहिँ अझै बलियो बनाउनुपर्छ जस्तो लाग्छ। यो समयमा उहाँ अझै युवाहरूलाई केन्द्रित गरेर गर्नुपर्ने कार्यक्रमहरू एकदमै बढिरहेको भएको हिसाबले त्यसलाई रिसोर्सेसहरू दिएर एकदमै बलियो बनाउने, त्यहाँ भएका कार्यक्रम कार्यविधिहरूलाई अझै परिष्कृत गर्ने र अहिलेको समय सापेक्ष रूपमा बनाउने र जुन त्यो अलिकति पोलिटिकल नेचरको भएको हिसाबले चाहिँ पोलिटिक्स गर्नलाई भन्दा पनि सामाजिक युवाहरूलाई चाहिँ जोड्ने खालको चाहिँ थलो बनाउन चाहिँ राज्यले प्रमुख रूपमा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। त्यसलाई सुधार गर्नुपर्ने दुइटै जुन तपाईँले नाम लिनुभयो त्यो दुइटै निकायहरूलाई चाहिँ राज्यले विशेष केन्द्रितमा रहेर चाहिँ सुधार गर्ने र त्यसलाई चाहिँ अझ परिष्कृत गर्दै युवाको सेक्टरमा काम गर्ने खालको निकाय चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। ठ्याक्कै त्यो सरकारले ल्याएका कार्यक्रम नीति कार्यक्रमहरू चाहिँ लक्षित वर्ग पुग्यो कि पुगेन भन्ने चाहिँ अब मैले ठ्याक्कै भन्न नसकौँला, किनकि मैले त्यसमा अध्ययन गरेको छैन, अध्ययन नगरेको कुरो भन्न मिलेन। तथापि सरकारले ल्याएका नीति कार्यक्रमहरू चाहिँ निम्न वर्ग परिवारसम्म चाहिँ पुग्ने खालको चाहिँ छैनन् जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ अझै बढी चाहिँ सरकारले केन्द्रित भएर काम गर्नुपर्ने छ। अब ल्याएका कार्यक्रमहरू पनि पूर्ण रूपमा पालना भइसकेका छैनन्। त्यो भएको हिसाबले केही कुराहरू चाहिँ हामीले हेर्दै पनि छौँ, अध्ययन गर्दै पनि छौँ। त्यो भएको हिसाबले अहिले जुन सरकारको केन्द्रीकृत भएर आइरहेका कार्यक्रमहरू चाहिँ समावेशी र निम्न जुन चाहिँ वर्ग समुदायहरू चाहिँ यो हाम्रो राज्य सत्ता संरचनाबाट वञ्चित छन् ती लाई पनि केन्द्रित गरेर चाहिँ अझै बढी चाहिँ कामहरू गर्नुपर्ने चाहिँ देखिन्छ। यसमा चाहिँ सरकार एकदमै कमजोर अवस्थामा रहेको हामीले मूल्याङ्कन गरेका छौँ। एकदम राम्रा उदाहरणहरू छन् पछिल्लो समयमा। युवा साथीहरू, मसँग एकजना सहयात्री साथी हुनुहुन्छ, तपाईँहरूले याद पनि गर्नुभयो होला, युवराज खड्का भन्ने। उहाँ चाहिँ सल्यानको पनि हुनुहुन्छ र त्यहाँ भएका विभिन्न व्यथितिका मुद्दाहरू युवा साथी नै हुनुहुन्छ। उहाँसँग सामाजिक सञ्जाल छ मेन पहिलो हतियारको रूपमा र उहाँले चाहिँ जुन त्यहाँ भएको समाजमा भएको तपाईँको वन फडानीको केसलाई चाहिँ लिएर आफ्नो सामाजिक सञ्जालबाट हाल्नु भएको थियो। त्यसै गरी स्थानीय तहहरूमा भएका व्यथिति भ्रष्टाचारका केसहरूलाई पनि त्यसरी हालिरहनु भएको छ। यही एउटा साधारण उदाहरण हो। भइरहेका विभिन्न समाजमा भएका घटनाहरूलाई जुनले चाहिँ समाजमा नकारात्मक घटनाहरू घटाइरहेका छन् त्यसलाई चाहिँ सामाजिक सञ्जालबाट निस्वार्थ रूपमा कुनै पनि स्वार्थ नबोकिकन चाहिँ हामीले जे हो सत्य तथ्य, जे समाजका लागि उत्तरदायी छ त्यसलाई चाहिँ केन्द्रित गरेर त्यस्ता सूचनाहरू चाहिँ बाहिर ल्याउन सक्यो भने अझै बेटर हुनसक्छ होला एउटा। र अर्को भनेको सामाजिक सञ्जाल हामी रमाइलो गर्नको लागि मात्र नभएर चाहिँ हाम्रा विचार धारणाहरू चाहिँ एक आपसमा आदान प्रदान पनि गर्ने भएको हिसाबले अलिकति नैतिकवान भएर चलाउनु पर्ने अवस्था छ। र सबै युवाहरू त भन्दिनँ, केही युवा साथीहरू त्यसलाई अलिकति कुलतको रूपमा होइन, अनि त्यहाँबाट नकारात्मक रूपमा चाहिँ बढिरहेको र साइबर क्राइमको केसेसहरू बढिरहेको हिसाबले चाहिँ ती युवाहरूलाई पनि केन्द्रित गरेर चाहिँ सरकारले विभिन्न कार्यक्रमहरू जसमार्फत चाहिँ अलिकति डिजिटल साक्षरताका कुराहरू होलान् त्यसमा चाहिँ केन्द्रीकृत भएर ल्याउनुपर्छ। र विशेषतः युवाहरूले गर्ने भनेको जवाफदेहिता सुशासनको लागि चाहिँ आफ्ना सामाजिक सञ्जाल विभिन्न अरू सोसल मिडिया प्लेटफर्महरूलाई चाहिँ युज गरेर हामीले त्यहाँबाट आवाज उठाउन सक्छौँ र समाजमा भएका घटनाहरूलाई चाहिँ कम गर्दै निर्मूल गर्दै अगाडि जान सक्छौँ। यसो सबै त्यस्तो छैन र मेजोरिटी तपाईँले भने जस्तो देखिन्छ। त्यो भएको हिसाबले पपुलिजम पनि आवश्यकता छ, केही पाटोमा जसले सामाजिक परिवेश अथवा समाजमा रहेका विद्यमान समस्याहरूलाई चाहिँ हटाउनलाई हेल्प गर्छ भने त्यो पपुलिजम ठिक हो। तर जसले समाजमा भएका विभिन्न घटनाहरूलाई चाहिँ अझै बढावा दिन्छ भने चाहिँ त्यो एकदमै गलत भयो। र पपुलिजम आवश्यकता होइन। पपुलिजम भनेको तपाईँको कामले, तपाईँको दक्षताले, तपाईँको योगदानले गर्दाखेरि आफै कमाइने कुरा भएको हिसाबले पपुलिजमको पक्षमा नलागेर चाहिँ आफ्नो एजेन्डा के हो त होइन, भोलि मैले आफ्नो परिवारलाई दिने एजेन्डा के होला, समाजलाई दिने एजेन्डा के होला र राष्ट्रलाई दिने एजेन्डा के हुनसक्छ भन्ने कुरालाई चाहिँ केन्द्रीकृत गरेर चाहिँ युवा साथीहरूले फोकस भएर जानुभयो भने बेटर हुन्छ। पपुलिजम क्षणिक हुन्छ, त्यो भएको हिसाबले क्षणिक कुरालाई भन्दा पनि दीर्घकालीन कुरालाई केन्द्रीकृत गरेर चाहिँ हाम्रा काम अथवा हाम्रो सोचाइहरू चाहिँ पपुलिजम भन्दा पनि अलि दीर्घकालीन सोचाइतर्फ चाहिँ जानुपर्छ जस्तो लाग्छ। मैले चाहेको त अघि नै मैले भने जुन प्रब्लम छ, रोजगारी र शिक्षाको प्रब्लम मेजर मैले देख्छु र पछिल्लो समय सामाजिक सञ्जाल, डिजिटल डिभिडेन्ड अनि त्यहाँबाट जलवायुको कुराहरू आइरहेका छन्। त्यो हुँदाखेरि जुन यी अहिलेको 5 वर्षको सरकारबाटै मैले देख्न चाहेको कुरा चाहिँ सबै युवा साथीहरू चाहिँ नेपालमै यहीँको विश्वविद्यालयमा निस्वार्थ रूपले पढ्न सक्ने वातावरण क्रिएट होस्, जसमा चाहिँ सबै युवा साथीहरू नेपालमै म बसिरहेर पढिरहेको छु भन्ने खालको होस् र त्यो चाहिँ पढाइमा मात्र सीमित नभएर रोजगारीसँग पनि कनेक्ट होस्, जसले गर्दाखेरि कोही उद्यमशीलता गर्लान्, कोही रोजगारी गर्लान्, रोजगारी गर्नेलाई उसको सामाजिक सुरक्षाको भत्ताहरू होलान् होइन, अन्य कुराहरूले उसलाई कम्पन्सेसन गरोस् भने रोजगार गर्नेहरूलाई यहीँ बसेका, यहीँ उत्पादन गरेका कुराहरूलाई यहीँ बिक्री वितरण गर्न सकियोस्, सामाजिक उद्यमशीलतालाई अझै प्रबन्धन गर्दै लैजाओस्, जसले गर्दाखेरि चाहिँ नेपाली युवाहरू नेपालमै बसेर अध्ययन अध्यापन गर्दै आफ्नो तवरबाट आफ्नो परिवारहरू पाल्न सक्ने, यहीँ बसेर चाहिँ धेरै मानसिक तनाव नलिकन चाहिँ आफ्नै परिवारसँग घुलमिलेर काम गर्न सक्ने खालको वातावरण भयो भने चाहिँ अहिलेको अवस्थामा त्यही नै बेटर हुन्छ जस्तो लाग्छ। विशेषतः अहिलेको युवा दिवसले चाहिँ सबै क्षेत्रका युवाहरूलाई समेटौँ र समावेशी समाजको निर्माण गरौँ भन्ने थिम बोकेको छ। त्यो भएको हिसाबले पनि विविधतामा एकता भएको देश छ, यहाँ धार्मिक सहिष्णुता कायम गर्नुपर्नेछ होइन, त्यत्र धेरै जनजाति होइन, जाति वर्ग समुदायका व्यक्तिहरू एकै ठाउँमा बस्ने समाज भएको हिसाबले सबैजना मिलेर बसौँ। यो अनि सरकार केन्द्रित भएको हिसाबले चाहिँ सरकारले युवा केन्द्रित बनाएका नीति कानुनहरूलाई चाहिँ अझै स्पेसिफिक रूपमा अहिलेको युवाहरूले के चाहन्छन् त, सरकारवालाहरूले के चाहन्छन् त, त्यो बुझेर मात्र चाहिँ नीति कानुन निर्माण गरौँ, ताकि त्यसले भोलि आउने पुस्ताहरूलाई एउटा होप जगाओस्। र अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। युवासँग लक्षित विभिन्न सङ्घ संस्थाहरू आयोन भयो, युवा अभियानहरू भयो, त्यसै गरी यानहरू भयो होइन, अनि लगायत अन्य अर्गनाइजेसन, नेसनल इन्टरनेसनल अर्गनाइजेसनहरूले पनि नेपालमा केन्द्रीकृत गर्दै युवा लक्षित कार्यक्रम गरिरहेका छन्। यो एकदमै एक दिनको लागि युथ स्पेसिफिक प्रोग्राम भए तापनि यसलाई चाहिँ लार्जर रूपमा के अरे 365 दिनै हामीले कसरी अभियानसँग जोड्न सक्छौँ, सरकारका नीति कार्यक्रमसँग कसरी रिफ्लेक्ट गर्न सक्छौँ भनेर चाहिँ सोच्नुपर्ने बेला भएको छ। र सरकारवाला सबै निकायहरूलाई चाहिँ अहिले स्पेसिफिक रूपमा युथलाई फोकस गरेर गर्न सक्ने र युवा नेतृत्व नै सरकारमा भइरहँदाखेरि चाहिँ हामीले अझै इफेक्टिभ रूपमा आफ्नो कार्यक्रमहरू ल्याउनुपर्छ र त्यसले गर्दाखेरि चाहिँ युवाहरूलाई यहीँनिर होप जगाओस् भन्न चाहन्छु। Thank you.